नयाँ नयाँ भिडियोका लागि ई क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। नयाँ वर्ष लागेसँगै तपाईको मनमा एक प्रकारको कौतूहलता पक्कै पनि हुन्छ होला। यो 2075 साल मेरो लागि फलदायी छ या छैन, अथवा मेरा लागि रोजगार, व्यवसाय, शिक्षा, प्रेम, वैदेशिक यात्रा कस्तो होला भन्ने विषयमा मनमा अनेक प्रश्नहरू उठ्न सक्छन्। र ज्योतिष शास्त्र एक यस्तो शास्त्र हो जसले तपाईको सफलता असफलता सबै कुरा बताइदिन सक्छ। त्यसैले आज हामीले विशेष गरी तपाईकै लागि लिएर आएका छौँ 2075 सालको वार्षिक राशिफल। आउनुहोस् जानिराखौँ राशिफल अनुसार तपाईका लागि यो वर्ष कस्तो छ। जस अनुसार नम्बर 1 मा छ मेष राशि। समग्रमा मेष राशि भएका व्यक्तिहरूका लागि 2075 साल फलदायी रहनेछ। आश्विन 18 गतेसम्म तुला राशिमा गोचर गर्ने बृहस्पतिको अनुकूल प्रभावले व्यापार व्यवसायबाट मनक्के आम्दानी हुनेछ। विशेष गरी पर्यटन, यात्रा, स्कुल, कलेज, बैंक तथा वित्तीय जस्ता क्षेत्रमा लगानी बढाई मनक्के आम्दानी गर्न सकिनेछ। समाजमा राम्रा तथा परिणाममुखी काम गर्न सकिने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा पनि वृद्धि भएर जानेछ। रोजगारको खोजीमा हुनेहरूका लागि नोकरी प्रवेशको योग छ। नोकरीमा पद उन्नति तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। व्यापार विस्तार तथा अध्ययनको सिलसिलामा देश विदेशको यात्रा हुनेछ। भाग्यले प्रेम पात्र जुराउनेछ भने लामो समयदेखि माया प्रेम गर्ने जोडीहरूले आफ्नो प्रेम सम्बन्ध विवाहमा परिणत हुने योग पनि छ। तर आश्विन 19 गते कष्ट भावमा प्रवेश गर्ने बृहस्पतिले र वर्षभरि नै भाग्य भावमा गोचर गर्ने शनिले धार्मिक यात्रा तथा शैक्षिक यात्रा हुने भए पनि आफन्त तथा घर परिवारमा नराम्रा घटनाको सामना गर्नुपर्नेछ। नोकरी छुट्ने तथा राज्य पक्षबाट अनावश्यक लालछना तथा आरोप लाग्ने हुँदा सजग रहनुहोला। व्यापारिक मन्दी आउने तथा महँगी विलासी वस्तुहरू हराउने प्रबल सम्भावना रहेको छ। भौतिक सम्पत्ति प्रयोग गर्दा वा सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला। फागुन 19 गतेबाट भाग्य भावमा प्रवेश गर्ने बृहस्पतिले लामो दूरीको अध्ययन तथा धार्मिक यात्रा हुने योग छ। फागुन 9 गतेसम्म कर्म भावमा रहेको केतु र सुख भावमा रहेको राहुले व्यवसाय र नोकरीमा स्थानान्तरणको अधिक सम्भावना रहेको छ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। फागुन 9 गतेपछि पराक्रम भावमा प्रवेश गर्ने राहु र भाग्य भावमा गोचर गर्ने केतुले खेलकुद तथा पराक्रमी क्रियाकलापहरूमा सहभागी भई नाम तथा दाम दुवै कमाउने योग छ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले कूटनीतिक क्षेत्रमा प्रगति गर्ने तथा लामो दूरीको अफिसियल यात्रा हुनेछ। राशि स्वामी मंगल वैशाख 26 गतेसम्म धनु भाग्य भावमा शनिसँगै गोचर गर्ने हुनाले आँट तथा पराक्रम बढेर जानेछ भने कन्फिडेन्ट पावर तथा लिडरसिप क्षमतामा वृद्धि हुनेछ। शनि र मंगलको युक्तिले वैशाख 27 गतेबाट कार्तिक 22 गतेसम्म राज्य भावमा गोचर गर्ने उच्च मंगलले रुचक योगको निर्माण गर्ने हुनाले समाजमा प्रतिष्ठित काम गरी नाम कमाउन सकिनेछ। नोकरीमा प्रवेश पाई राज्यको उच्च पदमा आसन रहेर जनताको काम गर्ने अवसर समेत प्राप्त हुनेछ। कार्तिक 23 गतेबाट पौष 10 गतेसम्म लाभ भावमा गोचर गर्ने मंगलले आरोग्य तथा धन धान्य प्राप्त हुनेछ। खनिज पदार्थ तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत मनक्के धन आर्जन गर्न पनि सकिनेछ। घर जग्गा तथा भौतिक सम्पत्ति जोड्न सकिनेछ। पौष 11 गतेबाट माघ 24 गतेसम्म विदेश भावमा गोचर गर्ने मंगलले लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा नियुक्त हुने योग पनि छ। खर्च बढे तापनि उपलब्धिमूलक कामहरू हुनेछन्।
त्यसैगरी माघ 25 गतेबाट चैत 10 गतेसम्म लग्नमा स्वगृह भएको पुनः रुचम योग बनाउने मंगलले विशेष गरी सुरक्षा क्षेत्रसँग सम्बन्धित जागिरमा नियुक्त तथा बढुवा हुने योग रहेको छ। चैत 10 गतेपछि कुटुम्ब भागमा जाने मंगलले बोलीमा कठोरता ल्याउने तथा आफन्तसँगको सम्बन्धमा चिसोपनको विकास हुने योग देखिएको छ। आर्थिक दृष्टिले असार, असोज, माघ तथा फागुन महिना मेष राशि हुनेहरूका लागि शुभ रहनेछ। मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मंगलबार गणेश भगवानको पूजा तथा आराधना गरी गणेश भगवानलाई खुसी बनाउन सके कामहरू समयमै सम्पन्न हुनेछन्। शनिको लागि विष्णुको पूजा तथा पिपलमा जल चढाउनाले र बृहस्पतिका लागि बंगलामुखीको दर्शन गर्ने र राहु केतुका लागि बटुक भैरवको पूजा तथा दर्शन गर्ने र आफ्नो इष्ट देवताको पूजा गर्नाले तपाईको यो वर्ष अत्यन्तै शुभ हुनेछ। त्यसैगरी नम्बर 2 मा छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि सङ्घर्षमय पूर्वार्धको समय पार गर्दै उत्तरार्धको समय फलदायी रहनेछ। कष्ट भावमा गोचर गर्ने वा वर्षभरि नै शनिको अडैयाको प्रभावले घर परिवारमा विशेष गरी पति पत्नीबीच दूरी बढ्नेछ भने घरायसी कुरामा आफन्तबीच सैद्धान्तिक विषयमा राय बज्रिनेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताको आलोचनात्मक समर्थन प्राप्त गर्नेछन्। व्यापार व्यवसायमा लगानी गरे अनुसार प्रतिफल पाउन मुस्किल रहनेछ। सरकारी ओहदामा बसेर सेवा प्रवाह गर्ने व्यक्तिहरूबाट अनावश्यक झन्झट बेहोर्नु पर्नेछ। जन्म कुण्डलीमा शनि कमजोर हुनेहरूले नसा सम्बन्धी समस्या तथा प्यारालाइसिस तथा ग्यास्ट्रिकको समस्या झेल्नुपर्ने हुनेछ। फागुन 9 गतेसम्म पराक्रम भावमा गोचर गर्ने राहु र भाग्य भावमा गोचर गर्ने केतुले केही शुभ संकेत प्रदान गर्नेछन्। छिमेकीहरूको सम्बन्धमा सुधार ल्याउनुका साथै दाजुभाइहरूको सहयोगमा छोटो तथा लामो दूरीको यात्रा हुनेछ। शत्रु प्रशस्त हुनेछन् भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा हुने छैनन्। भाग्य भावमा गोचर गर्ने केतुले बसाई सराई तथा लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। फागुन 9 गतेपछि कुटुम्ब भावमा गोचर गर्ने राहु तथा अष्टम भावमा गोचर गर्ने केतुले अचानक धन सम्पत्ति हात लागि हुने भए तापनि लामो समयसम्म चल्ने रोगको वृद्धि नगराउला भन्न सकिन्न। आश्विन 19 गतेसम्म छैटौं र शत्रु घरमा गोचर गर्ने बृहस्पतिको प्रतिकूल प्रभावले सामान्यता व्यवसायमा लगानी गरिहाल्ने समय रहेको छैन। हरेक क्षेत्रमा प्रतिस्पर्धीहरू हाबी हुन सक्छन् भने ऋण लाग्ने तथा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आए पनि आश्विन 20 गतेबाट बृहस्पतिले राशि परिवर्तन गरी सप्तम भावमा जाने हुनाले व्यापार व्यवसायमा थप लगानी गर्ने वातावरण बन्ने छ भने व्यवसायमा सहभागी हुनेहरूले प्रशस्त नाफा कमाउन सक्छन्। आफूलाई मन परेको मानिससँग वा पति पत्नीका साथ रमाइलो यात्राको तय गर्ने योग पनि छ। त्यसैगरी प्रेमिल जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न पनि सक्छन्। खोज तथा अनुसन्धानको क्षेत्र तथा पढाइ लेखाइबाट भनेजस्तो नतिजा निकाल्न सकिने छैन। रमाइलो पारिवारिक यात्राको अधिक सम्भावना रहेको छ भने व्यापार विस्तारका लागि अथवा धार्मिक तथा शिक्षाका लागि देश विदेशको यात्रा गर्न सकिनेछ। राशि स्वामी शुक्र वैशाख 6 गतेबाट वैशाख मसान्तसम्म लग्नमा गोचर गर्ने स्वगृह शुक्रले मांगल्य योगको पनि निर्माण गर्ने हुनाले सवारी साधन तथा विलासी सामानको प्रयोग गर्न पाइने तथा मन परेको मानिस वा जीवनसाथीबाट सुख प्राप्त हुनेछ। भाद्र 19 गतेबाट कार्तिक 5 गतेसम्म र मङ्सिर 13 गतेबाट पौष 18 गतेसम्म प्रतिस्पर्धी भावमा स्वगृह भई गोचर गर्ने शुक्रले न्यायिक निर्णयहरू तपाईकै पक्षमा फैसला हुनेछन् भने प्रतिस्पर्धामा तपाईको नाम अग्र स्थानमा आउनेछ। आर्थिक दृष्टिकोणले साउन, कार्तिक, फागुन तथा चैत महिना तपाईहरूका लागि उत्कृष्ट रहनेछ। प्रत्येक शुक्रबार इन्द्रायणी देवीको दर्शन, पूजा आराधना गर्नाले र शनिको अडैया तथा नकारात्मक प्रभावबाट बच्नका लागि विष्णु भगवानको पूजा तथा आराधना गर्ने, पिपलमा हरेक शनिबार जल चढाउँदा तपाईहरूका लागि लाभ प्राप्त हुनेछ। त्यसैगरी नम्बर 3 मा छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पूर्वार्धको समय परिणाममुखी काम गर्दै मध्यकाल सङ्घर्षमय हुँदै उत्तरार्धको समय शुभ रहनेछ। आश्विन 19 गतेसम्म पश्चिम भावमा गोचर बृहस्पतिले घर, जग्गा, हाउसिङ तथा सवारी साधनको कारोबार तथा खरिद बिक्रीबाट भनेजस्तो आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिने योग छ। सेयर बजार तथा सट्टाको व्यवसायबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा समय खर्चनेहरूले राज्यबाट पद प्राप्त गर्न सक्नेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ काम पाउने, नोकरीमा पद उन्नति हुने पनि योग छ। वंशवृद्धिको गतिलो योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा निरन्तर लागि पर्ने विद्यार्थी वा रिसर्च पर्सनका लागि समय फलदायी रहेकाले उत्कृष्ट नतिजाका साथ समाजमा इज्जत प्रतिष्ठा बढेर जानेछ। फागुन 19 गतेपछि सप्तम भावमा प्रवेश गर्ने बृहस्पतिले घर परिवारमा शुभ तथा माङ्गलिक कार्यहरू हुन सक्छन्। प्रेम सम्बन्धलाई निकास दिन सकिनेछ। आश्विन 19 गतेदेखि फागुन 19 गतेसम्म ऋण, रोग तथा शत्रु घरमा प्रवेश गर्ने बृहस्पतिले र वर्षभरि नै सप्तम भावमा गोचर गर्ने शनिले कुनै पनि मुद्दा मामिला तथा विवादमा सहभागी भए हारिने सम्भावना रहेको छ भने न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा नआउन सक्छन्। साझेदारी व्यवसायमा साझेदारहरू बीच नै सैद्धान्तिक राय बज्रिनेछ भने भौतिक सम्पत्तिको छिनोफानो गर्न अदालतको सहारा लिनुपर्नेछ। जन्डिस, सुगर, मोटोपन, पत्थरी तथा मृगौला जस्ता रोगबाट पीडित हुनेहरूका लागि आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। प्रेम सम्बन्धमा चिसोपनको विकास हुनेछ भने जीवन साथीसँग मनमुटावको सिर्जना हुनेछ। लामो दूरीको कष्टकर यात्रा हुन सक्छ, ध्यान दिनुहोला। फागुन 9 गतेसम्म धन भावमा गोचर गर्ने राहु र अष्टम भावमा गोचर गर्ने केतुले खर्चको तुलनामा आम्दानी कमजोर रहने हुनाले व्यापार व्यवसायमा थप लगानी गर्ने वातावरण टरेर जानेछ। आफन्त तथा कुटुम्बसँग भौतिक सम्पत्तिको बाँडफाँडमा विवाद हुनेछ। पुरातन संस्कृतिलाई लत्याएर अग्रगामी छलाङ मार्न खोज्दा सहयोग तथा समर्थनको अभावमा चाहेको गन्तव्य पत्ता लगाउन मुस्किल पर्नेछ। भौतिक सम्पत्ति तथा स्रोत साधनको प्रयोग गर्न नजान्दा दुर्घटना नहोला भन्न सकिन्न। फागुन 9 गतेपछि लग्न भावमा गोचर गर्ने राहु र सप्तम भावमा गोचर गर्ने केतुले मानसिक अस्थिरता बढाउँदछ भने सवारी साधन हराउने तथा चोरी हुने सम्भावना रहेको छ। राशि स्वामी बुध वर्षको सुरुबाट वैशाख 25 गतेसम्म निचो भएर कर्मभावमा गोचर गर्ने हुनाले बाणीमा कठोरता आउने तथा आमाको स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। जेठ 26 गतेबाट असार 19 गतेसम्म लग्नमा स्वगृह भएर भद्र योगको निर्माण र असोज 3 गतेबाट असोज 19 गतेसम्म चौथो भावमा प्रवेश गरी पुनः भद्र योग र बुध आदित्य योगको निर्माण गर्ने हुनाले घर जग्गा तथा सवारी साधन जोड्ने योग देखिएको छ। त्यसैगरी राजनीति तथा सामाजिक कामबाट पद तथा प्रतिष्ठा पाइने योग रहेको छ। कन्फिडेन्स पावरमा पनि वृद्धि हुनेछ भने बोलेरै धेरै काम गर्न सकिनेछ। प्रतिकूल समयमा शनिको मन्त्र जप तथा बटुक भैरव तथा माता बङ्गलामुखीको भक्ति भावका साथ पूजा तथा आराधना गर्न सकियो भने यो वर्ष तपाईका लागि लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले वैशाख, भाद्र, मङ्सिर र चैत महिना तपाईहरूका लागि उत्कृष्ट रहनेछ।
त्यसैगरी नम्बर 4 मा छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो वर्ष विभिन्न अवसरहरूको सदुपयोग गरी जीवनमा उल्लेख्य सुधार गर्दै अगाडि बढ्न सकिने योग रहेको छ। आश्विन 19 गतेसम्म सुख भावमा गोचर गर्ने बृहस्पतिले आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। कृषि तथा चौपाया व्यवसायमा लगानी बढाई प्रशस्त रूपमा पैसा कमाउन सकिने योग देखिएको छ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताको गतिलो समर्थन प्राप्त गर्न सकिनेछ। घर जग्गाको खरिद बिक्रीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ भने स्थायी सम्पत्ति जोड्ने समय रहेको छ। आश्विन 19 गतेदेखि फागुन 19 गतेसम्म विद्या भावमा गोचर गर्ने बृहस्पतिले विद्यार्थीहरूले पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात पार्न सक्नेछन्। सेयर बजार, अध्ययन अध्यापन, बैंक तथा वित्तीय क्षेत्रमा समय खर्चनेहरूले राम्रो प्रगति गर्न सक्नेछन् भने नोकरीमा बढुवा हुने योग रहेको छ। त्यसैगरी माया प्रेमका कोपिलाहरू फक्रिनेछन् भने सुयोग्य वर वधुको लगन गाँठो बाँधिनेछ। फागुन 19 गतेपछि शत्रु भावमा प्रवेश गर्ने बृहस्पतिले ऋण, रोग तथा शत्रुको वृद्धि गर्नेछ भने स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। वर्षभरि नै छैटौं भावमा गोचर गर्ने शनिले वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सक्नेछ। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। कानुनको व्याख्याता तथा कानुनको क्षेत्रमा रही काम गर्नेहरूले आफ्नो कामदेखि सन्तुष्ट हुने तथा प्रशस्त धन आर्जन गर्न सक्नेछन्। ठेक्का पट्टा तथा कन्स्ट्रक्सनको क्षेत्रमा समय दिनेहरूका लागि यो वर्ष फलदायी रहनेछ। सामाजिक मर्यादा तथा नीति नियमको पालना गरी काम गर्ने अवसर प्राप्त हुनेछ भने राज्यबाट पद प्राप्तिको गतिलो योग रहेको छ। मामली तथा मामा पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। फागुन 9 गतेसम्म लग्नमा गोचर गर्ने राहु र पत्नी स्थानमा गोचर गर्ने केतुले तपाईको आफ्नै कारणले कामहरू बिग्रिन सक्नेछन्। आफन्तहरू टाढिने तथा साझेदारी व्यवसायहरूमा केही उतार चढाव आउनेछ। फागुन 9 गतेपछि विदेश भावमा जाने राहु र छैटौं भावमा प्रवेश गर्ने केतुले अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ भने विदेशी सामानको व्यापार व्यवसायहरू पनि फस्टिएर जानेछ। त्यसैगरी आर्थिक तथा स्वास्थ्यका दृष्टिकोणले वैशाख, जेठ, असार, मङ्सिर महिना तपाईहरूका लागि राम्रो रहनेछ। बङ्गलामुखी देवीको पूजा तथा आराधना, त्यसैगरी शनिबार विष्णुको पूजा तथा पिपलमा जल चढाउँदा यो वर्ष तपाईलाई अत्याधिक लाभ मिल्ने योग छ भने राहु तथा केतुको नकारात्मक प्रभावबाट बच्नका लागि तपाईले बटुक भैरवको पूजा आराधना गर्नुहोला। त्यसैगरी नम्बर 5 मा छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो वर्ष समग्रमा राम्रो रहेको छ। तैपनि आश्विन 19 गतेसम्म पराक्रम भावमा रहने बृहस्पतिले यात्राको क्रममा विभिन्न बाधा तथा अवरोधको सामना गर्नुपर्ने हुनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्ध बिग्रनेछ भने कुटुम्बजनसँग झैझगडाको योग बन्नेछ। बिचौलियाहरूको प्रभावमा परी तपाईबाट नराम्रा निर्णयहरू हुन सक्छन्। ध्यान दिनुहोला। सरकारी पद धारण गरी सेवा प्रवाह गर्नबाट अनावश्यक झन्झट बेहोर्नु पर्ने हुनेछ। आश्विन 19 गतेपछि फागुन 19 गतेसम्म सुख भावमा गोचर गर्ने बृहस्पतिले घर जग्गा तथा भौतिक सम्पत्ति जोड्ने योग छ। पैतृक सम्पत्ति आफ्नो नाममा आउने योग पनि रहेको छ। नाफामुखी व्यवसायभन्दा सेवामुखी व्यवसाय फस्टाएर जानेछ भने प्रयत्न गर्दा राजनीति तथा समाजसेवामा जनताको मन जित्न सकिनेछ। प्रेम सम्बन्धहरू विवाह मार्फत घर गृहस्थीमा सुचारू गर्न सकिनेछ। फागुन 20 गतेबाट पश्चिम भावमा प्रवेश गर्ने बृहस्पतिले सेयर बजारमा तथा बैंकिङ क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। वंश वृद्धिको गतिलो योग रहेको छ भने घर परिवारमा माङ्गलिक कामहरू हुनेछन्। बौद्धिक क्षेत्रमा सामेल भई आफ्नो तार्किक भनाइ प्रस्तुत गर्ने अवसर जुट्नेछ।
फागुन 9 गतेसम्म खर्च भावमा गोचर गर्ने राहु र छैटौं भावमा गोचर गर्ने केतुले औषधि उपचार खर्च बढाउने तथा सुखमा कमी गर्ने तथा पशु चौपायाबाट हानि हुने योग देखिएको छ। घर छाडी विदेशको यात्रा हुनेछ भने राज्यबाट अपमान, दण्ड तथा जरिवाना सहनु पर्नेछ। प्रतिस्पर्धीहरू तथा शत्रुहरू हावी हुनेछन्। काममा वा व्यवसायमा विघ्न बाधाहरू गर्नेहरूले सताउन सक्छन्। आँखामा कष्टको अधिक सम्भावना रहेको छ। फागुन 9 गतेपछि आय भावमा प्रवेश गर्ने राहु र पश्चिम भावमा प्रवेश गर्ने केतुले प्राकृतिक स्रोत तथा पैतृक सम्पत्तिको परिचालन मार्फत मनक्कै लाभ लिन सकिनेछ। कूटनीति तथा राजनीति क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा नाम तथा दाम दुवै कमाउन सहयोग गर्नेछ। वर्षभरि नै विद्या, बुद्धि, सन्तान भावमा गोचर गर्ने शनिले मानसिक अस्थिरता बढ्नेछ भने योजनाहरू कार्यान्वयनको चरणमा लैजान मुस्किल पर्नेछ। सन्तान तथा आफन्तसँग मतभेद रहनेछ। स्वास्थ्यमा नशा तथा ग्यास्ट्रिक सम्बन्धी समस्याले सताउला। अध्ययनमा मन जाने भए पनि शनिको प्रभावले भनेजस्तो नतिजा आउने छैन। शनि स्वामी सूर्य पौष महिनाभरि शनिसँग पश्चिम भावमा गोचर गर्ने हुनाले बुबाको स्वास्थ्यमा समस्या हुनेछ। बृहस्पतिको नकारात्मक प्रभावबाट बच्न देवी तथा बङ्गलामुखीको पूजा तथा आराधना गर्ने, शनि देवीलाई खुसी पार्नका लागि विष्णुको पूजा तथा आराधना, पिपलमा जल चढाउने, राहु तथा केतुका लागि भैरवको दर्शन तथा आराधना गर्नुपर्छ। आर्थिक दृष्टिकोणले यी राशि भएका व्यक्तिहरूलाई जेठ, असार, भाद्र, कार्तिक र माघ महिना अत्यन्तै राम्रो मानिएको छ। त्यसैगरी छैटौं नम्बरमा छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि पनि समग्रमा यो वर्ष राम्रो रहेको छ। आश्विन 19 गतेसम्म धन स्थानमा र आश्विन 19 पछि पराक्रम भावमा बृहस्पतिले समाजसेवा तथा राजनीति गर्नेहरूले जनताको गतिलो समर्थन पाउनेछन् भने राज्यबाट पद पाउने अधिक सम्भावना रहेको छ। काउन्सिलिङ, मोटिभेसन, गायन तथा साङ्गीतिक क्षेत्रबाट पनि नाम तथा दाम दुवै कमाउन सकिनेछ। साङ्गीतिक कार्यक्रमकै सिलसिलामा देश विदेशको यात्रा हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा पद उन्नतिको गतिलो सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय खर्चिनेहरूले भनेजस्तो आम्दानी गर्न सक्नेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ। कुनै पनि काम गर्ने जोस जाँगर आउने तथा इच्छा शक्तिमा वृद्धि भएर जानेछ। माया प्रेममा फक्रन लागेका कोपिदाहरूलाई विवाहमा परिणत गरी घरजम गर्न सकिनेछ। घर परिवारमा आफन्त तथा कुटुम्ब सबैको सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न हुनेछ। फागुन 9 गतेसम्म लाभ स्थानमा गोचर गर्ने राहुले र पश्चिम भावमा गोचर गर्ने केतुले अकस्मात धन तथा भौतिक सम्पत्ति लाभ हुनेछ भने इष्टमित्रबाट सहयोग प्राप्त हुनेछ। प्राकृतिक स्रोत साधनको भरपूर प्रयोग गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने सरकारी धन तथा सम्पत्ति प्राप्त हुनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईले थाल्नुभएको काम र चाल्नुभएको कदममा साथ रहनेछ। विवादित विषयलाई टुङ्गाउँदै अगाडि बढ्न सकिनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। फागुन 19 पछि कर्मस्थानमा प्रवेश गर्ने राहुले र सुख भावमा जाने केतुले मान सम्मानमा अकस्मात वृद्धि हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रतिर रुचि बढ्नेछ भने भूमि लाभ हुनेछ। फागुन 19 पछि सुख भावमा प्रवेश गर्ने बृहस्पति र वर्षभरि नै सुख भावमा गोचर गर्ने शनिको अडेवाको प्रभावका कारण शत्रु बढ्ने तथा रोग लाग्ने समय रहेको छ। यात्राको सवालमा केही कष्ट बेहोर्नु पर्ने छ भने स्थानान्तरणको अधिक सम्भावना रहेको छ। आम्दानीमा कमी हुने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। घर जग्गा तथा पैतृक सम्पत्तिमा विवाद हुने योग रहेको छ। राज्यबाट सेवा प्रवाह गर्नेहरूले अनावश्यक दुःख दिनेछन्, तर जन्म कुण्डलीमा शनि उच्च स्वगृह तथा 3, 6, 11 भावमा भए शनिको अडेवाबाट राम्रो फल प्राप्त हुनेछ। राशि स्वामी बुध जेठ 26 गतेबाट असार 11 गतेसम्म कर्मस्थानमा स्वगृह भएर भद्र योगको निर्माण र असोज 3 गतेबाट असोज 19 गतेसम्म लग्न भावमा प्रवेश गरी पुनः भद्र योग र बुध आदित्य योगको निर्माण गर्ने हुनाले घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ भने राजनीति तथा सामाजिक कामबाट पद तथा प्रतिष्ठा पाइने योग रहेको छ। कन्फिडेन्स पावर वृद्धि हुनेछ भने बोलेरै धेरै काम गर्न सकिनेछ। जन्मकुण्डलीमा शनि र राहु कमजोर हुनेहरूले काली र बटुक भैरवको पूजा आराधना विधिपूर्वक गरी शान्ति गर्दा दिनहरू तपाईका फलदायी हुनेछन्। आर्थिक दृष्टिकोणले यी राशि हुनेहरूका लागि असार, साउन, मङ्सिर तथा फागुन महिना अत्याधिक राम्रो रहेको छ। त्यसैगरी सातौं नम्बरमा छ तुला राशि। यो वर्ष तुला राशि हुनेहरूका लागि उत्साहजनक वर्ष रहनेछ। वर्षभरि नै पराक्रम भावमा गोचर गर्ने शनिले व्यापार व्यवसायमा सूक्ष्म व्यवस्थापन तथा समयको सदुपयोग गर्दै लगानी गर्ने वातावरण बन्नेछ भने आम्दानीमा पनि उत्तिकै बढोत्तरी हुने योग छ। न्यायालय, फाइनान्स, चार्टर एकाउन्टेन्ट, मेडिकल र वकालत पेसा व्यवसायमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। छिमेकी तथा दाजुभाइबाट सहयोग तथा समर्थन पाइने हुनाले मन प्रसन्न हुनेछ। खेलकुद तथा पराक्रमी क्रियाकलापमा भाग लिई आफ्नो प्रस्तुति देखाउन देश तथा विदेशको यात्रा पनि हुन सक्छ। फागुन 9 गतेसम्म राज्य भावमा गोचर गर्ने राहु र शुक्र भावमा गोचर गर्ने केतुले राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुन सक्छ। साङ्गठनिक विस्तार तथा प्रशिक्षण कार्यक्रमकै सवालमा देश तथा विदेशको यात्रा हुन सक्छ। कूटनीतिको कारक राहु स्वयं राज्य भावमा गोचर गर्ने हुनाले राजदूत तथा परराष्ट्र जस्ता क्षेत्रमा पद पाइने तथा स्थानान्तरण हुनेछ। पशुपालन तथा कृषि व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। त्यस्तै सुख भावमा गोचर गर्ने केतुले घर जग्गा, हाउसिङ, ढुङ्गा, माटो वा कन्स्ट्रक्सनको क्षेत्रमा समय लगानी गर्नेहरूका लागि आकस्मिक धनलाभ तथा भौतिक सम्पत्ति प्राप्त हुने योग छ। त्यसैगरी कीर्तिमानी काम गरी प्रसिद्धि कमाउन सकिनेछ भने मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। सवारी साधन तथा भूमि प्राप्तिको गतिलो सम्भावना रहेको छ। फागुन 9 गतेपछि भाग्य भावमा प्रवेश गर्ने राहु र पराक्रम भावमा गोचर गर्ने केतुले लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुने देखाउँदछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईको गतिलो उपलब्धि रहनेछ। भाग्यले साथ दिने हुँदा सानो सानो प्रयत्नले सकारात्मक तथा उपलब्धिमूलक कामहरू हुन सक्छन्। आश्विन 19 गतेसम्म प्रथम भावमा गोचर गर्ने बृहस्पतिले कामहरू समयमा नसकिने तथा विलम्ब हुने हुनाले मान सम्मानमा कमी हुनेछ। नीति नियम नमान्दा वा नियम सङ्गत काम नगर्दा राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। आश्विन 19 गतेपछि फागुन 19 गतेसम्म धन स्थानमा रहने बृहस्पतिले परिस्थिति अनुकूल बन्ने तथा भाग्यले साथ दिनेछ। स्कुल, कलेज तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने विद्या तथा प्रतिस्पर्धामा तपाईको नाम अग्र स्थानमा आउनेछ। प्रेम र मित्रताको बन्धन कसिलो भएर जानेछ भने विवाह गरी घरजम गर्न सकिनेछ। राशि स्वामी शुक्र वैशाख 6 गतेबाट वैशाख 30 गतेसम्म अष्टम भावमा स्वगृह भई बस्ने हुनाले नसोचेको धन तथा सम्पत्ति लाभ हुन सक्छ। चिट्ठा पर्ने तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। फेन्सी तथा विलासी सामानको व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। साउन 16 गतेबाट भाद्र 27 गतेसम्म र कार्तिक 6 गतेबाट मङ्सिर 12 गतेसम्म खर्च भावमा निचो भएर गोचर गर्ने शुक्रले उपचार खर्च बढ्ने तथा कष्टकर यात्रा पनि हुन सक्छ। ध्यान दिनुहोला। भाद्र 18 गतेबाट कार्तिक 5 गतेसम्म र मङ्सिर 13 देखि पौष 17 गतेसम्म प्रथम भावमा स्वगृह भई मालव्य योगको निर्माण गर्ने शुक्रले भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग तथा परिचालन गरी आर्थिक अवस्था मजबुत पार्न सकिनेछ। घर जग्गा तथा सवारी साधन जोडिनेछ भने घर परिवारमा शुभ र माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिकोणले यी राशि हुनेहरूका लागि साउन, भाद्र, पौष र चैत महिना अनुकूल रहेको छ। प्रतिकूल समयमा देवी तथा बङ्गलामुखीको दर्शन, पूजा तथा आराधना तथा बृहस्पतिको मन्त्र जप गरी समयलाई फलदायी बनाउन सकिनेछ। त्यसैगरी आठौं नम्बरमा छ वृश्चिक राशि। यो वर्षको पूर्वार्धको समय सङ्घर्षमय रहे पनि उत्तरार्धको समय वृश्चिक राशिका लागि उत्साहजनक रहनेछ। आश्विन 19 गतेसम्म खर्च भावमा गोचर गर्ने बृहस्पतिले लामो दूरीको शैक्षिक तथा धार्मिक यात्रा हुनेछ। नोकरीमा आफ्नो कार्य क्षमता देखाउन नसक्दा दुर्गम स्थानमा स्थानान्तरणको सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या देखिने हुँदा उपचार खर्च बढेर जानेछ भने आँखामा समस्या आउनेछ। विशेष गरी कोलेस्ट्रोल, कलेजो, जन्डिस तथा सुगर रोगी भएकाहरूले सचेत रहनुहोला। माया प्रेममा एक अर्कालाई शङ्काको नजरले हेर्दा नचाहँदा नचाहँदै छुट्नुपर्ने अवस्था आउन सक्छ। आश्विन 19 गतेपछि फागुन 19 गतेसम्म राशिमा बृहस्पतिको आगमनले सुधारका सङ्केतहरू देखिनेछन्। फागुन 19 पछि धनस्थानमा जाने बृहस्पतिले व्यापार व्यवसायमा लगानी गरे मनज्ञ धन आर्जन गर्न सकिनेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्र, न्यायिक निकाय, अकाउन्टेन्ट जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन तथा भौतिक सम्पत्ति जोड्ने योग रहेको छ। फागुन 9 गतेसम्म भाग्य भावमा गोचर गर्ने राहु र पराक्रम भावमा गोचर गर्ने केतुले विभिन्न अवसर आउने र ती अवसरलाई सदुपयोग गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा पद उन्नतिको वा अनुकूल ठाउँमा स्थानान्तरण हुनेछ। प्राकृतिक तथा सरकारी स्रोत साधन तथा पैतृक धन सम्पत्ति मार्फत प्रशस्त धन आम्दानी गर्न सकिनेछ। राजनीतिक तथा कूटनीतिक क्षेत्रमा समय खर्चिनेहरूका लागि देश तथा जनताकै कामका लागि देश विदेशको यात्रा हुनेछ भने राजदूत, एनजिओ, एनआइएनजिओ, विदेशबाट सञ्चालित संस्थाहरूमा नियुक्त तथा स्थानान्तरण हुने योग छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। नयाँ उद्योग धन्दा, व्यापार व्यवसायबाट भनेजस्तो आम्दानी हुनेछ। भौतिक सम्पत्ति तथा भूमि जोड्ने समय आउनेछ। कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने नवीन कार्यमा मन जाग्नेछ। शत्रु परास्त हुने तथा न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन् भने छोटो छोटो यात्रा अधिक हुनेछ। फागुन 9 गतेपछि कष्टभावमा जाने राहु र धनभावमा जाने केतुले अकस्मात धन सम्पत्ति वृद्धि हुने योग रहे पनि भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान दिनुहोला। वर्षभरि नै शनिको अन्त्य साढे साती दशाको कारणले आर्थिक अवस्था कमजोर रहनेछ भने काममा विलम्ब हुनेछ। झुटो आरोप लाग्ने तथा मान सम्मानमा कमीको महसुस हुनेछ भने आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा दूरी बढ्नेछ। अध्ययन तथा अध्यापनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा पर्नेछ। हतियार तथा दुर्घटना भई चोटपटक लाग्नेछ भने दाजुभाइ तथा जीवन साथीसँग मनमुटाव बढ्नेछ। तर पनि जन्मकुण्डलीमा शनि उच्च, स्वगृह, मित्रगृह तथा 3, 6, 11 भावमा भए काम तथा अध्ययनको सिलसिलामा देश विदेशको यात्रा हुनेछ। आर्थिक दृष्टिकोणले वैशाख, भाद्र, असोज, माघ महिना अनुकूल रहेको छ। बङ्गलामुखीको पूजा तथा आराधना, त्यसैगरी शनिलाई खुसी पार्नका लागि विष्णुको पूजा, पिपलमा जल चढाउने र मन्त्र जप गर्ने हो भने तपाईले यो साललाई शुभ बनाउन सक्नुहुनेछ। त्यसैगरी नवौं नम्बरमा छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई पूर्वार्ध तथा मध्यकाल उत्साहजनक रहे पनि उत्तरार्धको समय केही सङ्घर्षमय रहनेछ। आश्विन 19 गतेसम्म आय भावमा गोचर गर्ने बृहस्पतिको प्रभावले सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ भने सामाजिक काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईको सम्मानजनक उपस्थिति रहनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। विद्यार्थी वर्गहरूले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सक्छन्। बौद्धिक कार्यमा सफलता मिल्नेछ भने अध्ययन तथा कामको सिलसिलामा देश विदेशको यात्रा हुनेछ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्न सक्नेछन्। लामो दूरीको धार्मिक यात्रा हुनेछ भने परोपकार र अन्य काममा सहभागी भइनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत प्रशस्त धन आर्जन कमाउन सकिने योग रहेको छ भने उपहार तथा चिट्टा प्राप्तिको पनि योग रहेको छ। इच्छित चाहना तथा मनोकांक्षाहरू पूरा हुनेछन्। आश्विन 19 गतेपछि खर्च भावमा जाने बृहस्पतिले स्वास्थ्यमा समस्या हुनेछ। कोलेस्ट्रोल, जन्डिस, कलेजो तथा मोटोपन भएका व्यक्तिहरूले विशेष ख्याल गर्नुपर्नेछ। फागुन 19 गतेपछि जन्म राशिमा प्रवेश गर्ने बृहस्पतिले व्यापार तथा नोकरीमा विघ्न बाधाको सामना गर्नुपर्नेछ भने राजभय र मानसिक क्लेश बढ्नेछ। खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न पनि गाह्रै पर्ला। वर्षभरि नै शनिको मध्य साढे सातीको प्रभाव रहनेछ। जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूका लागि विभिन्न समस्याहरू आइपर्ने, झुटा आरोप लाग्ने तथा समयमा काम सम्पन्न नहुने तथा शरीर कमजोर हुने समस्या आइपर्नेछ। जन्मकुण्डलीमा शनि स्वगृह, उच्च तथा मित्र गृहमा हुनेहरूका लागि भने शनिले राम्रा तथा परिणाममुखी फल दिनेछ। फागुन 9 गतेसम्म अष्टम भावमा गोचर गर्ने राहु र धनभावमा गोचर गर्ने केतुले अकस्मात आर्थिक अवस्था बलियो भए तापनि भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा पनि विशेष ध्यान दिनुहोला। फागुन 9 गतेपछि सप्तम भावमा जाने राहु र राशि भावमा जाने केतुले अचानक व्यापार व्यवसायमा वृद्धि हुनेछ भने लामो दूरीको मनोरञ्जनात्मक तथा व्यापारिक यात्रा हुनेछ। साझेदारी व्यवस्थापन समय लगानी गर्नेहरूले मनक्के धन सम्पत्ति जोड्ने समय छ। लामो समयदेखिको प्रेम सम्बन्धमा भने माया प्रेममा एक अर्कालाई अविश्वास तथा शङ्का गर्नाले नचाहँदा नचाहँदै छुटिनुपर्ने बाध्यता आउन सक्छ। दाम्पत्य जीवनमा सामान्य मतभेद रहनेछ। साढे सातीको प्रभाव हुनेहरूले माङ्काल तथा काली भगवतीको आराधना गरी प्रत्येक शनिबार पिपलको रुखमा जल चढाउँदा फाइदा हुनेछ। बृहस्पतिका लागि माता बङ्गलामुखीको पूजा तथा आराधना गर्नाले शुभफल प्राप्त हुनेछ र जन्मकुण्डलीमा राहु तथा केतु कमजोर हुनेहरूले बटुक भैरव र छिन्नमस्ताको उपासना गर्नुहोला। आर्थिक दृष्टिकोणले यी राशि हुनेहरूका लागि जेठ, असोज, कार्तिक तथा फागुन महिना अत्यन्तै राम्रो मानिएको छ। त्यसैगरी दशौं नम्बरमा छ मकर राशि। मकर राशि हुनेहरूका लागि समग्रमा समय राम्रो रहेको छ। आश्विन 19 गतेसम्म राज्य भावमा र फागुन 19 गतेसम्म आय भावमा गोचर गर्ने बृहस्पतिले राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले सम्मानजनक पद प्राप्त गर्नेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। भाग्यले साथ दिने हुनाले सानो प्रयत्नले ठूलो काम बन्नेछ। व्यापार व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपैयाँ पैसा कमाउन सक्नेछन् भने लगानी बढाउने अवसर जुट्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रगति हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। घर जग्गा तथा स्थायी सम्पत्ति जोड्न पनि सकिनेछ। नयाँ कामको खोजीमा रहेकाहरूले नयाँ काम पाउने र नोकरीमा पद उन्नति हुनेछ। माया प्रेमको सम्बन्ध विवाहमा परिणत हुनेछ भने जीवन साथीको सहयोगले विशेष काम गर्ने अवसर प्राप्त हुनेछ। फागुन 19 गतेपछि खर्च भावमा जाने बृहस्पतिले स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्नेछ। दीर्घकालीन रोगीहरूले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। फागुन 9 गतेसम्म व्यापार भावमा गोचर गर्ने राहु र राशि भावमा गोचर गर्ने केतुले व्यापार विस्तारको सवालमा देश विदेशको यात्रा हुनेछ भने आकस्मिक धन पनि वृद्धि हुनेछ।
स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसाय विदेशमा निर्यात बढ्नेछ भने व्यापार विस्तारकै सिलसिलामा लामो दूरीको समुद्र पारीको यात्रा समेत हुन सक्छ। छोटो समयमा आर्थिक उन्नति गरी जीवन स्तर उकास्न सकिनेछ। फागुन 9 गतेपछि छैटौं भावमा जाने राहु र खर्च भावमा जाने केतुले खर्च बढाए पनि उपलब्धिमूलक कामहरू हुनेछन्। विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा काम पाउने प्रशस्त सम्भावना रहेको छ भने अफिसियल यात्रा हुनेछ। विद्यार्थीहरू अध्ययनकै सिलसिलामा यात्राको तय गर्नुपर्ने हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा विशेष होसियार रहनुहोला। दुर्घटना नहोला भन्न सकिन्न। वर्षभरि नै शनिको अढेवाको प्रभावले स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्नेछ भने घरमा आफन्त तथा अग्रजसँग विवाद बढ्नेछ। सामाजिक काम समयमा सम्पन्न नभई मान सम्मानमा दाग लाग्नेछ। न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुन सक्छन्, तर पनि जन्म कुण्डलीमा शनि उच्च तथा स्वगृह, मित्रगृह तथा 3, 6, 11 भावमा भए शुभ फल प्राप्त हुनेछ भने शैक्षिक तथा कामको सिलसिलामा देश विदेशको यात्रा हुनेछ। शनिको नकारात्मक प्रभावबाट बच्नका लागि माङकाल तथा काली भगवतीको पूजा आराधना गरी पिपलमा जल चढाउँदा फाइदा हुनेछ। वर्षभरि नै राहु तथा केतुको मन्त्र जप तथा बटुक भैरवको दर्शन गर्दा तपाईलाई लाभ मिल्नेछ। आर्थिक दृष्टिकोणले यी राशि भएका व्यक्तिहरूलाई असार, कार्तिक, मङ्सिर र चैत महिना विशेष लाभदायी रहेको छ। त्यसैगरी 11औं नम्बरमा छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो वर्ष उत्साहपूर्वक बित्नेछ। आश्विन 19 गतेसम्म भाग्य भावमा र फागुन 19 सम्म राज्य भावमा र फागुन 19 पछि लाभ स्थानमा गोचर गर्ने बृहस्पतिले राजनीति तथा कूटनीतिको क्षेत्रमा लामो समयदेखि काम गर्नेहरूले राज्यबाट कार्यकारी पद प्राप्तिको योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको ग्रह योग रहेको छ। सानो प्रयत्नले ठूलो काम बन्नेछ भने राज्यबाट मान सम्मान तथा इज्जत प्रतिष्ठा पाइनेछ। कृषि, पशुपालन तथा सहकारी क्षेत्रमा लगानी गरी मनक्के आम्दानी गर्न सकिनेछ। स्कुल, कलेज, बैंक तथा इन्सुरेन्स जस्ता क्षेत्रमा गरिएको लगानीबाट मनक्के लाभ लिन सकिनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनक्के धन आर्जन गर्न सकिने पनि योग छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका तथा सुयोग्य वर तथा वधुको लगन गाँठो कसिनेछ। मातृभूमि छाडेर लामो दूरीको फाइदाजनक धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने पुत्र लाभको गतिलो सम्भावना रहेको छ। फागुन 9 गतेसम्म शत्रु भावमा गोचर राहु र खर्च स्थानमा गोचर गर्ने केतुको मनमा अशान्ति पैदा गर्नेछ भने आँखा तथा स्वास्थ्य सम्बन्धी समस्या निम्ताउनेछ। पुराना रोगहरू बल्झने तथा दीर्घकालीनसम्म चल्ने रोग लाग्न सक्छ। त्यसैले तपाईले विशेष ध्यान दिनुहोला। मामा तथा मावली पक्षबाट तपाईको काममा सहयोग तथा समर्थन रहने छैन। फागुन 9 गतेपछि राहु पश्चिम भावमा र केतु आय भावमा प्रवेश गर्ने हुनाले धन तथा सम्पत्तिमा अचानक वृद्धि हुनेछ। सेयर बजार, लटरी तथा सट्टाको कारोबार एक्कासी बढ्नेछ। भाग्य तथा आयमा वृद्धि भई आर्थिक अवस्था मजबुत रहनेछ। वर्षभरि नै शनि अनुकूल हुनाले भौतिक स्रोत साधनको प्रयोग मार्फत मनक्के लाभ लिन सकिनेछ। राज्यसँग नजिक भई गरिने कामहरू जस्तै राजनीति, समाजसेवा, ठेक्का पट्टा मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विदेशी भाषा तथा विदेशी संस्कार संस्कृतिको अनुसरण गर्नेहरूका लागि समय उत्तम रहेको छ। बहुमूल्य धातु तथा सवारी साधन जोड्न पनि सकिएला। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईको गतिलो उपस्थिति रहनेछ। भूमि तथा खनिज पदार्थको व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने नोकरीमा पद उन्नतिको गतिलो सम्भावना रहेको छ। दाजुभाइ तथा बन्धु बान्धवबाट भरपूर सहयोग पाइने तथा स्त्री वर्गबाट सहयोग पाइनेछ। आर्थिक दृष्टिकोणले वैशाख, साउन, मङ्सिर, पौष यी राशिहरूका लागि उत्कृष्ट मानिएको छ भने विधिपूर्वक बृहस्पतिका लागि माता बङ्गलामुखीको पूजा तथा आराधना, त्यसैगरी राहु केतुका लागि बटुक भैरवको दर्शन तथा मन्त्र जप गरे अझै 2075 साललाई उत्कृष्ट बनाउन सकिन्छ। त्यसैगरी 12औं अर्थात् अन्तिम नम्बरमा छ मीन राशि। यो वर्ष मीन राशि हुनेहरूका लागि सुरुको समय सङ्घर्षमय रहे तापनि अन्तको समय भने उल्लासमय रहनेछ। आश्विन 19 गतेसम्म कष्टभावमा रहने बृहस्पतिले स्वास्थ्यमा समस्या आई अत्याधिक खर्च हुनेछ। भौतिक सम्पत्तिमा विवाद आउनुका साथै परिवारजनसँग टाढिएर लामो दूरीको कष्टकर यात्रा हुनेछ। व्यावहारिक समस्या बढ्नेछ भने ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। विधि विधानपूर्वक काम नगर्दा राज्यबाट आर्थिक अपचलनको मुद्दा लाग्ने तथा दण्ड जरिवाना तिर्नुपर्ने हुनेछ। आश्विन 19 गतेपछि भाग्यभावमा र फागुन 19 गतेपछि राज्यभावमा जाने बृहस्पतिले खोज तथा अनुसन्धानकै सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। राजनीतिक तथा कल्याणकारी क्षेत्रमा समय लगानी गर्नेहरूले राज्यबाट पद पाउने तथा प्रशस्त सेवा सुविधा पाउने ग्रह योग छ। राज्यको निकायमा बसेर काम गरिरहेकाहरूले अनुकूल स्थानमा सरुवा तथा नतिजा आफ्नो पक्षमा पार्न सक्नेछन्। कुनै पनि पेसा व्यवसायमा समय खर्चनेहरूले मनक्के आम्दानी गर्न सक्नेछन्। त्यसैगरी विवाह बन्धनमा बाँधिने गतिलो योग रहेकाले लामो समयदेखि प्रेममा रहेकाले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्ने पनि अवसर छ। फागुन 9 गतेसम्म पश्चिम भावमा गोचर गर्ने राहु र लाभ भावमा आउने केतुले अचानक धन तथा सम्पत्तिमा वृद्धि गर्नेछ भने चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। विदेशी तथा कूटनीतिक क्षेत्रमा रही काम गर्नेहरूले नयाँ प्रकृतिको काम गरी मनक्के धन सम्पत्ति जोड्ने समय रहेको छ। फागुन 9 पछि सुख भावमा प्रवेश गर्ने राहु र राज्य भावमा गोचर गर्ने केतुले बसाई सराई तथा मातृभूमि छाडेर अन्य स्थानमा स्थानान्तरण हुने योग रहेको छ भने जागिर तथा व्यवसायमा अलि बढी चनाखो भएर काम गर्नुपर्ने हुनेछ। वर्षभरि नै राज्यभावमा गोचर गर्ने शनिले नोकरी तथा कार्यक्षेत्रमा तपाईको आलोचना गर्नेहरू सक्रिय भए पनि उनीहरूका नकारात्मक सोचाइ तथा गलत क्रियाकलापलाई चिर्दै सुधारमुखी काम गर्न सकिनेछ। कामहरूमा विलम्ब भए पनि अन्तत प्रतिफल भने उत्साहमुखी हुनेछ। नचाहँदा नचाहँदै मुद्दा मामिला जस्ता विवादास्पद विषयमा सहभागी हुनुपर्ने भए पनि अन्तमा छुटकारा पाइनेछ। आर्थिक दृष्टिकोणले मीन राशि हुनेहरूका लागि जेठ, भाद्र, पौष र माघ महिना अत्यन्तै उत्कृष्ट मानिएको छ। विधिपूर्वक बृहस्पतिका लागि माता बङ्गलामुखीको पूजा आराधना तथा दर्शन र शनिका लागि महाकाल मन्दिरको दर्शन तथा मन्त्र जप र पिपलमा जल चढाउनाले तपाईले यो वर्ष अझै उत्कृष्ट बनाउन सक्नुहुन्छ। हस्त, यो थियो तपाईको 2075 सालको वार्षिक राशिफल। राशिफलले राम्रो नराम्रो जे जस्तो भने तापनि सधैँ आफ्नो कर्ममा विश्वास गर्नुहोला। तपाईलाई हामीले बनाएको भिडियो सामग्री कस्तो लाग्छ कुन्नी, जे जस्तो लाग्छ आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामी तपाईहरूकै लागि दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गरी छेउको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। तपाईको हर पल हर घडी शुभ रहोस्। नमस्कार।